सामाजिक सञ्जालका ठुला प्लेटफर्महरू नेपालमा त बन्द भयो। अब तपाईले भाइबरमा एकाउन्ट बनाउनु भयो, तर तपाईलाई भाइबरमा के कसरी चलाउने त्यति कुरा थाहा छैन भने आजको यस भिडियोमा हामीले भाइबरमा ग्रुप कसरी बनाउन सक्छौँ, त्यसरी नै यदि हाम्रो कुनै आफन्त मान्छे विदेशमा छ भने हामीले विदेशको मान्छेको नम्बरलाई हामी आफ्नो भाइबर एकाउन्टमा कसरी एड गर्न सक्छौँ, त्यस्तै आफ्नो साथीभाइको नम्बरलाई हामीले आफ्नो भाइबर एकाउन्टमा कसरी एड गर्न सक्छौँ, यो सबै तरिका मैले यो भिडियोमा सिकाइएको छु। साथीहरू, यदि तपाईँ भाइबरमा नयाँ एकाउन्ट बनाउनु भएको छ, भाइबरको बारेमा तपाईलाई त्यति कुरा थाहा छैन भने आजको यस भिडियोमा मैले यी यी कुरा सिकाइएको छु। त साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण हो, तपाईले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, यो भिडियोबाट तपाईलाई अलिकति पनि सहयोग पुग्छ भने तपाईले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा अल प्रेस गर्नुहोला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, सर्वप्रथम आफ्नो भाइबर एकाउन्टमा आफ्नो कुनै आफन्त मान्छेहरू यदि विदेशमा छ अथवा नेपालमा बस्छ र तपाईले त्यसको नम्बरलाई आफ्नो भाइबर एकाउन्टमा एड गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको भाइबर एप्लिकेसनलाई ओपन गर्नुहोला। साथीहरू, यसरी भाइबर एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईले भाइबर एप्लिकेसनमा आफ्नो एकाउन्ट खोल्नुहोला। साथीहरू, यदि तपाईलाई भाइबरमा एकाउन्ट कसरी खोल्ने थाहा छैन भने आई आइकनमा भिडियो आएको होला, तपाईले भिडियो हेरेर भाइबरमा एकाउन्ट खोल्नुहोला। एकाउन्ट खोलिसकेपछि अब नम्बर एड गर्नको लागि तपाईले तलतिर साइडमा मोरको अप्सन हेर्न सक्नुहुन्छ। मोरमा 3 डट हुन्छ। मोरको अप्सनमा क्लिक गरेर तलतिर स्क्रल गर्नुहोला र त्यसपछि तपाईले एड कन्ट्याक्टको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले एड कन्ट्याक्टको अप्सनमा क्लिक गर्नुहोला। साथीहरू, एड कन्ट्याक्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईको कुनै आफन्त मान्छेहरू या साथीभाइहरू विदेशमा छ अथवा नेपालमै छ भने तपाईले त्यसको नम्बर यहाँ राख्नुपर्ने हुन्छ एड कन्ट्याक्टमा। अब साथीहरू, यहाँ तपाईले इन्टर your नम्बरमा तपाईले यदि विदेशमा कुनै आफन्त मान्छेहरू छ भने तपाईले विदेशकै कोड नम्बर राखेर त्यो नम्बर राख्नुहोला उहाँको, र त्यसरी नेपालमा छ भने नेपालको कोड नम्बर राखेर तपाईले नम्बर राख्नुहोला। हेर्न सक्नुहुन्छ, मैले आफ्नो अर्को भाइबर आइडी को नम्बर राखेको थियो, एड भइसकेको छ। तपाईले यहाँ सेभ कन्ट्याक्टमा क्लिक गरेर यहाँबाट कल म्यासेजहरू गर्न सक्नुहुन्छ। मैले जस्ट तपाईलाई एड गरेर यहाँ देखाइदिएको छु। अब तपाईले यहाँ केही म्यासेज गरिदिनु होला। अब केही म्यासेज गरिसकेपछि अब तपाईको भाइबर एकाउन्टको मेन इन्टरफेसमै यहाँ हेर्न सक्नुहुन्छ, मेरो आइडी आइसकेको छ र मैले हाई लेखेको थियो, त्यो पनि म्यासेज आइसकेको छ। त साथीहरू, तपाईले यसरी भाइबर एकाउन्टमा आफ्नो आफन्त मान्छेहरूको नम्बर एड गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरू, अब भाइबरमा ग्रुप बनाउनको लागि तपाईले तलतिर साइडमा म्यासेजको आइकन हेर्दै हुनुहुन्छ, तपाईले म्यासेजको आइकनमा क्लिक गर्नुहोला र त्यसपछि तपाईले आफ्नो भाइबर एकाउन्टमा तपाईले कुन कुन फ्रेन्डलाई एड गर्नुभएको छ र त्यसलाई ग्रुपमा एड गर्न चाहनुहुन्छ ती फ्रेन्डहरूमा को आइडीमा तपाईले जस्ट क्लिक गरिदिनु होला। मैले जस्ट यहाँ तीनवटा फ्रेन्डको आइडीमा क्लिक गरिदिन्छु। मैले आफ्नै एउटा आइडी सेलेक्ट गरेको छु र म आफ्नो अर्को दुईवटा फ्रेन्डको नम्बर सेलेक्ट गरेको छु। यसरी नम्बर सेलेक्ट गरेर एरोमा क्लिक गर्नुहोला र त्यसपछि साथीहरू, यहाँ तपाईले आफ्नो ग्रुपको के नाम राख्न चाहनुहुन्छ त्यो ग्रुपको नाम राख्नुपर्ने हुन्छ। यहाँ साथीहरू, मैले जस्ट फ्रेन्ड्स भनेर यहाँ मैले जस्ट यो ग्रुपको नाम राखिदिएको छु। तपाईले आफ्नो अनुसार राख्न सक्नुहुन्छ। यसरी राखेर माथितिर टिकको अप्सनमा क्लिक गरिदिनु होला। टिकको आइकनमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ ग्रुप बनिसकेको छ। अब यहाँ यसमा 4 पार्टिसिपेन्ट्स हेर्न सक्नुहुन्छ, 4 जना यो ग्रुपमा रहेको छ भने यहाँ देखाइएको छ। र तपाईले यो ग्रुपमा अब कल म्यासेजहरू एकदमै राम्रो तरिकाले म्यासेन्जर जस्तै तपाईले गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, मैले ग्रुप बनाइसकेको छु। त तपाईहरू पनि यसरी भाइबरमा ग्रुप बनाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।